In this video we are going to discuss superficial cutaneous mycosis. Morphological classification को बेसमा हामी केमा डिभाइड गरिन्छ? इस्ट के भन्छ हाम्रो फङ्गसलाई केमा डिभाइड गरिन्छ? फङ्गसलाई इस्टमा, yeast like and mold and dimorphic. Yeast भनेको राउन्ड टु ओभल हुन्छ, रिप्रोड्युस बाई बडिङ, बडिङबाट रिप्रोड्युस हुने हो। यसको इक्जाम्पल भनेको Cryptococcus neoformans, Saccharomyces cerevisiae. And if we look the yeast like, is in the yeast like there is a form of pseudohypha, and in the pseudohypha in the yeast like, and there is like elongated cell, and this is repeat undergo repeating budding. यो बडिङबाट हाम्रो के भन्छ रिप्रोड्युस हुन्छन्, budding, repeated budding with mother cell. अनि के हुन्छ यसमा हाम्रो मोल्डमा हाम्रो के हुन्छ लङ ब्रान्चिङ फिलामेन्ट भन्छ, जसलाई हाइफाई भनिन्छ, हाइफी भनिन्छ, hyphae. And this hyphae are two types, septate aseptate हुनसक्छ, सेप्टेट एन्ड असेप्टेट। एन्ड यो जुन हाइफी छ नि त्यो हाम्रो लङ ब्रान्च फर्म गर्छ, एउटा ब्रान्च फर्म गर्छ। त्यो ब्रान्चलाई हामी के भन्छ? माइसिलियम भन्छ। माइसिलियम हाम्रो माइसिलियम यदि कल्चर मिडियामा हेऱ्यो भने के हुन्छ, कस्तो ग्रोथ भइरहेछ? यदि त्यो कल्चर मिडिया हाम्रो भयो, त्यसको सर्फेससँग यदि त्यो सर्फेसमै भइरहेछ भने त्यसलाई भनिन्छ भेजिटेटिभ प्रोपागेसन, भेजिटेटिभ। If सर्फेसभन्दा माथि, सर्फेस भयो, सर्फेसभन्दा माथितिर आइरहेछ माइसिलियम भने ब्रान्चिङ भने त्यसलाई एरियलर भनिन्छ। यसको इक्जाम्पल हाम्रो के छ? Dermatophytes, Aspergillus, Penicillium and Rhizopus, Mucor. And त्यसपछि आउँछ हाम्रो डाइमर्फिक फङ्गी। डाइमर्फिक फङ्गी मतलब दुईवटा टेम्परेचरमा फरक फरक फर्ममा बस्ने। के हुन्छ मोल्ड हाम्रो मोल्ड फर्ममा हाम्रो कहाँ इन्भाइरोमेन्टमा हुन्छ 25 डिग्री टेम्परेचरमा, रुम टेम्परेचरमा। इस्ट फर्मको अब बडीको टेम्परेचरमा जाँदाखेरि हाम्रो 37 डिग्री टेम्परेचर जसरी पायो भने यो डाइमर्फिक जुन इस्ट, जुन यो हाम्रो फङ्गस छ, फङ्गस अथवा इस्ट फर्ममा गइहाल्छ। यदि त्यो रुम टेम्परेचर जान्छ भने मोल्ड फर्ममा गइहाल्छ। अब यसको इक्जाम्पल हाम्रो हिस्टोप्लाज्मा क्याप्सुलम भयो, Blastomyces dermatitidis, Coccidioides immitis and Paracoccidioides brasiliensis भयो। यो हाम्रो इक्जाम्पलहरू भइहाल्यो। अब के हुन्छ कि यसको हाम्रो क्लासिफिकेसन छ। क्लासिफिकेसन अफ डिजिजको बेसमा कसरी क्लासिफाई गरिरहेको छ भने के हुन्छ कि classification of fungal diseases, डिजिजलाई कसरी क्लासिफाई गरिरहेको छ भने हाम्रो सुपरफिसियल माइकोज हुन्छ, सुपरफिसियल माइकोज। Then हाम्रो के हुन्छ सबक्युटानियस माइकोज। Then हाम्रो सिस्टेमिक माइकोजेस। के हुन्छ कि हाम्रो सुपरफिसियल माइकोजमा हाम्रो के पर्छन्, के ग्रुप अफ अर्गानिजम पर्छन्, के के हुन्? Tinea versicolor, then Tinea nigra, then हाम्रो Piedra, then dermatophytes, dermatophytosis. These are the group of organism. And यसमा के हुन्छ कि हाम्रो यसको पनि हाम्रो यो अर्गानिजमहरूको टाइपहरू हुन्छ, कुन कुन टाइप, त यसको टाइप हामी पछि डिस्कस गर्न गइरहेछौँ। अनि अब इन this system सबक्युटानियस माइकोजलाई फेरि हामी डिभाइड गरिन्छ केमा, mycetoma, then sporotrichosis, then चारवटा यसको पनि डिभिजन हुन्छ, क्रोमोब्लास्टोमाइकोसिस, then हाम्रो एट लास्ट rhinosporidiosis. Then हाम्रो सिस्टेमिक क्लासिफिकेसन आउँछ। In the systemic classification there is four Histoplasma, Anaplasmosis, blastomycosis, mycosis, coccidioidomycosis, then paracoccidioidomycosis, mycosis. These are the classification of the on the base of the disease. So today in this video we have going to cover like superficial mycosis in the next part, in the next video. This is just general classification and general overview. So in this another part I have discussed regarding superficial mycosis.